नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनाग सबैले हजुरहरूको रक्षा गरून्, घरमा कल्याण गरून् र घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् र तपाईहरूको लागि दुःख नाश होस् र लक्ष्मीको घरमा वास होस्। आज म विक्रम सम्वत 2081 साल यही मङ्सिर महिनाको 2 गतेबाट 8 गतेसम्मको साप्ताहिक राशिफल मैले लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, यो 7 दिनको अवधिभित्रमा तपाईका ग्रह, नक्षत्र, समयको प्रभाव र आफन्तजनहरू, अन्य कुनै नयाँ कामहरू, देश विदेशहरू, आफ्ना व्यापार व्यवसायमा विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। र तपाईहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। श्री राधे। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूलाई यो हप्ताभरि तपाईको व्यापार व्यवसायमा यदि लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने धेरै ठाउँबाट नाफा लिने समय छ र धन आर्जन हुने समय छ। बोलीको प्रभाव बढेर पनि जानेछ र साथमा आफ्नो कला सिपलाई चाहिँ थप निखारमा ल्याउन सकिने र राम्रो तरिकाले काम गर्न सक्ने योगहरू छन् र अन्य व्यक्तिहरूलाई प्रभावित पार्न सक्नेछ। धार्मिक एवं सामाजिक कार्यहरूमा हजुरहरूको रुचि बढ्नेछ। कुनै दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा जाने अवसरहरू पनि प्राप्त हुन सक्छन् र कार्यस्थलमा तपाईको कामको बोझ अलिकति थपिन सक्छ। त्यसकारणले कसैसँग वाद विवादमा नपर्नुहोला र राम्रोसँग परिश्रम गरेर आफूले धन आर्जन गर्ने सम्पन्नमय जीवनको योगहरू छ। अब्जसहरू पनि केही आइलाग्न सक्छन्, केही बाधाहरू छन्, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। प्रेम जीवनमा सकारात्मक रहनेछ, प्रेम जीवनको गाँठो कसिलो हुनेछ। विद्यार्थीवर्गहरूका लागि यो साता शुभ रहनेछ। शुक्रबारदेखि शनिबारसम्मको समयमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू आउन सक्छन् र यी दिनहरू कुनै पनि महत्त्वपूर्ण कार्यहरू र कामहरू नगर्नुहोला। लगानी गर्नु त्यति उत्तम चाहिँ हुने छैन मेष राशिका व्यक्तिहरूलाई। किन भन्दा यो मेष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यो बेलामा नयाँ नयाँ काम आए पनि, तपाईँको नयाँ काम बन्न खोजे पनि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले धेरै दुःख दिन सक्छन्। सहयोगीहरू भेटिन्छन् तर आशा देखाउने र लोभ देखाउनेहरू पछि गएर खुट्टा तान्नेछन्। तपाईँको बोलीको प्रभाव बढ्छ, नयाँ अवसरहरू आउँछन् र कामबाट लाभ पनि मिल्छ, आम्दानीका स्रोत पनि बढेर जान्छन्, दिगो फाइदा हुने, काम सम्पन्न हुने, भौतिक साधनहरू जुटिने र पेसा व्यापार व्यवसायबाट लाभ लिने चेष्टा आफूले गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ धैर्यता राखेर काम गर्नुहोला, हिम्मत नहार्नुहोला। भविष्यमा चुनौती आउँछन्, चुनौतीको पनि तपाईँले त्यसलाई कसरी पन्छाउने, रिसभन्दा बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला, सफल हुन सक्नुहुन्छ। र अन्त्यतिर यी वाद विवादमा कानुनी विषयहरूमा नपरेको राम्रो हुन्छ र आफन्तजनहरूसँगको सहयोग तपाईँले लिने कोसिस गर्नुहोस् र बुद्धिको प्रयोग गरेर काम गर्ने कोसिस गर्नुहोस्। विश्वास पात्रबाट धोका हुने सम्भावना भएको कारणले यसमा सजग रहेर अगाडि बढ्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ मेष राशिका व्यक्तित्वहरूलाई। मेष राशिका व्यक्तिलाई यो हप्ताभरि हामीले समग्रमा सुरुवातदेखि अन्तसम्मको समयमा विभिन्न विवादित विषयमा रहेर काम गर्नुपर्ने आउन सक्छ र परिवारको सहयोग लिनुहोस् र परिवारसँग नरिसाउनुहोस्। कर्मक्षेत्र, कार्यक्षेत्र, धन आर्जन गर्नमा तपाईँलाई सहयोग मिल्छ र यो साताको अन्तिम जुन छ तपाईँले हरेक कार्यहरू सोचेर सम्झेर मात्र गर्नुपर्छ, नत्र लाभदायकको ठाउँमा हानि हुने, पैसा खर्च हुने, कार्यक्षेत्रमा धोका हुन सक्ने सम्भावना बढिरहेका छन्। पुरानो कुनै कुरालाई लिएर पारिवारिक आन्तरिक कुरामा झगडा, वाद विवादहरू बढी बढ्न सक्ने भएका कारणले आफू नबोलेकै जाति हुन्छ मेष राशिका व्यक्तिलाई। किन भन्दा यो समयमा तपाईँका विभिन्न अप्ठ्यारा परिस्थितिको तपाईँले सामना गर्नुपर्नेछ र बजार क्षेत्रमा या अन्य अनलाइन डिजिटल मार्केटहरूको निर्णय लिँदाखेरि पनि जोगिनुपर्नेछ। लक्की नम्बर 6 र 1 रहेको छ। शुभ रङमा रातो रङ, तपाईँको सेतो रङ अत्यन्त शुभ रहेको छ मेष राशिका व्यक्तिहरूलाई यो हप्ताभरि आजबाट। अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको प्रतिष्ठा र इज्जत चाहिँ बढ्छ र आत्मसम्मान उच्च रहनेछ। हजुरहरूलाई एउटा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि रहनेछ र कतिपय कार्यहरूमा हतार निर्णय नलिनुहोला र हुनसक्छ केही समस्याहरू आए पनि पारिवारिक उचित सल्लाह सुझाव र छलफल निर्णय गर्नुपर्ने हुनसक्छ र आर्थिक अवस्था भने तपाईँको लागि राम्रै रहन्छ। जीवनमा अलिकति खर्च, केही अलिकति उतार चढावहरू छन्। व्यापार र व्यवसाय गर्ने व्यक्तिहरूलाई मिश्रित लाभहरू मिल्नेछ र तपाईँको विशेष गरेर विभिन्न प्रविधिसँग सम्बन्धित क्षेत्रहरूमा कारोबार गर्दा नोकरीमा काम गर्नेहरूका लागि शुभ रहन सक्छ। कार्यस्थल तपाईँको कुनै न कुनै कारणले विद्यार्थीहरूको लागि पढाइको लागि उत्तम रहने योगहरू छन्। प्रेम तथा पारिवारिक जीवन तपाईँहरूको लागि सुखद रहेर पूजापाठ, हवन, शुभ कार्यहरू, सेमिनार पार्टीहरू या देश विदेशको भ्रमण गर्न या पढाइ लेखाइका लागि यो हप्ताहरू र उच्च ज्ञान हासिल गर्नको लागि राम्रो छ। प्रेम तथा पारिवारिक जीवन रमाइलो रहनेछ र आफन्तजनहरूसँगको भेटघाट, मिष्टान भोजनहरू, जीवनसाथीसँगको भरपुर माया प्रेमहरू, साथ सहयोगहरू, प्रेम विवाह गर्न चाहनेहरूका लागि लगायत तपाईँका लागि यी अत्यन्त शुभ देखिन्छन् र सामान्यतः मतभेद भए पनि एक आपसमा प्रेम भने रहिरहनेछ। वृष राशिका व्यक्तिहरूलाई अचानक तपाईँले लामो अवधिबाट भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट गर्न पाउनुहुनेछ। व्यवहार र बोलीले तपाईँले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। कामको विशेष अवसर आउनेछ। अध्ययन अध्यापनमा प्रगति हुने र लेखन कलामा पनि निखरता आउनेछ र आम्दानीका स्रोतहरू बढाउन सकिन्छ, दिगो फाइदा हुनेछ। लेनदेनका विषयहरू र पैसा लिनुपर्ने ठाउँमा प्राप्ति हुन सक्छ र भौतिक साधनहरू, नयाँ कार बाइकहरू किन्ने बेच्ने र गरगहना, हिरा मोती, सुन चाँदीको कारोबार समेतमा वृद्धि भएर जानेछ र तपाईँको लागि नयाँ कामतिर आकर्षित हुन सक्नुहुन्छ। जो बेरोजगारी हुनुहुन्छ रोजगारीको सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ र बुद्धिको सफलताले तपाईँले अत्यन्त राम्रो प्रतिफल परिणाम यसको माहौल अनुकूल रहने देखिएका छन् र साथमा चाहिँ केही बाधाहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्। आफ्नो कुराहरू गोपनीयता राखेको तपाईँलाई राम्रो हुन्छ, कसैलाई नभन्नुहोला। र अर्को कुरामा पारिवारिक जीवनको माहौललाई सकेसम्म आफूभित्रै सीमित राख्नुहोला र नत्र बाधामा अल्मलिएर फेरि एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने अवस्था समेत मेष राशिका व्यक्तिहरूलाई अलिकति बढी आउन सक्ने देखिन्छ, किनकि लाभको ठाउँमा हानि र शत्रुहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू धेरै रहन सक्छन्। सामान्यतः पुरानो लगानीले नै तपाईँको मन अशान्त रहने भएको कारणले केही नयाँ ठाउँमा लगानी गरौँ कि विदेशतिर जाउँ कि अर्को ठाउँमा जाउँ कि भन्ने कुराहरू हुन सक्छ र धनमा केही बाधाहरू आउन सक्ने सम्भावना छ। यस कारणले गर्दा सल्लाह सुझाव अलिकति राम्रोसँग लिएर आफूभन्दा ठुला विज्ञ व्यक्तिहरूको अगाडि बढ्नुहोला। चलिरहेको कामबाट तपाईँको कुनै पुरानो समस्याहरू थियो त्यसबाट तपाईँले मुक्ति पाउनका लागि बुद्धिकै प्रयोग गरेर अगाडि बढ्नुपर्छ र प्रेममा यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, विवाह गर्ने सोच विचार छ भने राम्रो छ। यो हप्ताका लागि लक्की नम्बर 5 र 8 हो। शुभ रङ तपाईँको सेतो रहेको छ र यसै गरी निरन्तर महालक्ष्मी, महा हनुमानजी, यसै गरी तपाईँले मन्त्र जप गर्न सक्नुहुन्छ। गुलाबी रङ र सेतो रङ पनि हजुरको लागि शुभ रहेको कारणले यी रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। अर्को राशिको बारेमा मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो साताका लागि तपाईँको आइतबारदेखि आज सोमबारको जुन दिन छ, जीवनमा सूर्यको प्रभावले त अत्यन्त उच्च मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्नेछ। तर खर्च बढे पनि मानसिक चिन्ता देखिने, काम बिग्रने, मनमा निरसता बढ्ने। मङ्गलबारदेखि तपाईँको चन्द्रमाको गोचर प्रथम स्थानमा रहने हुनाले तपाईँलाई विभिन्न क्षेत्रबाट सुधार हुनेछ, मनमा शान्ति कान्ति छाउनेछ, तर मन अत्यन्त चञ्चल रहनेछ। मिथुन राशिलाई सृजनात्मक एवं तर्कीय क्षमताले अप्ठ्यारो परिस्थितिबाट जुझ्नुपर्ने हुन सक्छ। सन्तान सुख प्राप्ति हुने, प्रशस्त धन आर्जन गर्ने योग छन्। मिष्टान भोजन प्राप्ति हुन्छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, कुप्पल तपाईँको एउटा सहयोगको भावनाहरू एकाअर्कामा मिल्ने योगहरू छन्। सहकर्मी र साथीभाइबाट राम्रो प्रतिफल आउन सक्छ। पारिवारिक सदस्य बीचमा एक आपसमा अन्ततिर विवादितहरू, कुरा नबुझिदिने, कुरामा केही मेलमिलाप नहुने, यसले अप्ठ्यारो निम्ताउन सक्छ। साथीभाइसँगको सामान्यतः सम्बन्ध मध्यम रहन्छ। गलत सङ्गत, गलत खानबिच विचारहरूबाट पर रहनुहोला। साथमा केही जिम्मेवारीहरू प्राप्त हुन सक्छन्, त्यसलाई आफूले निभाउने कोसिस गर्नुहोला र यो साता प्रेम सम्बन्धलाई लिएर हजुरहरूको लागि अत्यन्त उत्कृष्ट छ र विवाहको लागि पनि शुभ रहेको छ। विश्वासका पात्रहरू बढेर जानेछन्। समझदारीसँग काम लिनुपर्नेछ, आवेशमा नआउनुहोला। विद्यार्थीजनहरूका लागि अध्ययनमा मन जागृत हुनेछ। देश विदेशको यात्रा या विदेशमा गएर पढ्नेहरूका लागि शुभ रहनेछ र तपाईँलाई सफलता अवश्य मिल्ने योगहरू धेरै देखिएका छन्। खुसीहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यले तपाईँको लागि साथ दिने योगहरू प्रशस्त देखिएका छन्। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्वहरूका लागि यो विशेष गरेर तपाईँको केही नयाँ कामको सुरुवात गर्न चाहनुहुन्छ, नयाँ काम गर्न चाहनुहुन्छ, अभिभावकलाई तपाईँले मनाउनु पर्ने हुन्छ। केही समय लागे पनि मित्रत्वको सहयोगले तपाईँलाई नयाँ कामको प्रदान गरिदिने भएका कारणले इच्छा शक्ति बढेर तपाईँले नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू, होटेल, बेकरी, यसै गरी नयाँ ब्याङ्किङ, लेखापढीसँग सम्बन्धित उच्च शिक्षा या विदेश जानेका लागि उपयोगी धन आर्जन गर्ने र इच्छा शक्ति बढ्नुका साथसाथै आफ्नो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्छ। वाद विवाद, नयाँ अवसरहरू प्राप्त हुने र आलोचनाहरू हटेर जाने सम्भावना धेरै देखिएका छन्। यसका कारणले गर्दा तपाईँको थर उपार्जन, विभिन्न स्रोत साधनहरू प्राप्ति हुनेछन् र मेहनतले तपाईँलाई काम गर्ने अवसरहरू जुटाउनेछ र भाग्यको ढोका पनि लगभग खोलिदिनेछ।
मिथुन राशिका व्यक्तिहरूलाई, यो राशिका व्यक्तिहरूलाई सामान्यताका साथसाथमा सुरु भएर तपाईँले उच्च सफलताका शिखरहरू चुम्न सक्नुहुन्छ। खटिनुपर्ने समय छ, सफलता अवश्य मिल्छ। कामकाजका धेरै समयमा कागजीको रूपमा गर्नुहोला। आफूभन्दा सानाको सहयोग पनि मिल्नेछ र ठुलाको पनि सहयोग मिल्दिनेछ। कर्मक्षेत्र, कार्यक्षेत्र, नोकरी, व्यापार, व्यवसाय अन्तसम्मको समयमा तपाईँले पूर्ण सोचेका कामहरू पूर्ण भएर सुखभोग, राजभोग तपाईँले गर्न सक्ने योगहरू छन्। र विवाहित हुनुहुन्छ भने ससुराल पक्षबाट शुभ समाचारको प्राप्ति भएर तपाईँको अझै धन आर्थिक पक्षमा पनि सहयोग मिल्ने योगहरू धेरै देखिएको छ र लगभग यो समय तपाईँको लागि अनुकूल हो। देश विदेश या अन्य क्षेत्रहरूमा शुभ रङमा निलो र निलो रङ रहेको छ शुभ रङमा तपाईँको लागि र अर्को हरियो रङ पनि शुभ छ। अनि लक्की नम्बरमा तपाईँको 4, 6 रहेको छ। यसै गरी अगाडि बढ्नुहोला। श्री गणेश भगवान विघ्नहर्ताको पूजा आराधना गर्नुभयो भने पनि हजुरको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनुका साथसाथै तपाईँको भाग्य यहाँ चम्किन्छ भनेर देखिएको छ। अब यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि हो कर्कट राशिका बारेमा जाउँ हामी। कर्कट राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशिलाई व्यापारमा, व्यवसायमा एउटा फड्को मार्ने र नयाँ ठाउँमा लगानी गर्ने, नयाँ इन्भेस्टहरू गर्ने शुभ समयको योग बनेको छ। लक्ष्मी, धनलक्ष्मी, अष्टलक्ष्मीको योग कृपा छ र भगवानको कृपा रहनेछ, सकारात्मक रहनेछ, पारिवारिक सम्बन्ध अत्यन्त राम्रो रहनेछ। तपाईँको कलात्मक एवं सृजनात्मक क्षमताहरू राम्रा रहनेछन् र साथीभाइ महत्त्वपूर्ण सहयोगहरू प्राप्त हुन सक्छन् र विरोधीहरूबाट तपाईँको जित हुनेछ, शत्रुहरू किनारा लाग्नेछन् र साथीभाइबाट महत्त्वपूर्ण सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। र चन्द्रमाको गोचरले तपाईँलाई नोकरी गर्नेहरूका लागि नयाँ नयाँ काम सिक्नका लागि र नयाँ काममा अगाडि बढ्नका लागि, प्रेम प्रेमिकामा सुखद र सहयोगहरू प्राप्ति गर्न, विद्यार्थीजनहरूले विभिन्न बाधाहरूबाट मुक्ति पाउनका लागि पनि समय राम्रो छ र समस्या आए पनि तपाईँले आफ्नो कामलाई प्राथमिकता दिनुपर्ने अवस्था छ। चुनौतीहरूलाई पार लगाएर पढाइलाई मन लगाउन अति आवश्यक छ, नत्र पढाइ बिग्रन सक्छ। मङ्गलबार र बुधबार भने तपाईँको लागि दिन अलिकति कमजोर छ, त्यो बेलामा विशेष ध्यान दिनुपर्छ। वाद विवादहरू आदि विषयबाट पर बस्नुहोला, नत्र समस्या पनि आउन सक्छन्। कर्कट राशिका व्यक्तिलाई हामीले प्रारम्भ आइतबारदेखि आजदेखि तपाईँको लागि लगातार केही नयाँ अवसरमा जुट्नुपर्नेछ। फाइदा त अवश्य नै प्राप्ति हुन्छ, आम्दानीका नयाँ नयाँ स्रोतहरू बढ्छन् र सोमबार पछिको जुन समय छ तपाईँको लागि यसमा सरसापाटो या आर्थिक कारोबार कागजिक रूप तपाईँको लागि एकदमै ध्यानसित गर्नुपर्नेछ र धन अलिकति बाहिरिन पनि सक्छ, खर्च पनि हुन सक्छ। सोख पुरा गर्नलाई खर्च गर्नुपर्ने अवस्था छ। र अर्को कुरा भविष्यका लागि आफन्तबाट टाढिनुपर्ने, भविष्यको मातृत्व कोर्नुपर्ने ती विभिन्न कारणहरू छन्। यसमा स्वास्थ्यलाई मौसमी गडबडहरूले सताउन सक्ने भएका कारणले पनि हजुरहरूले धेरै ध्यान दिनुपर्छ। काम पूर्ण नभए पनि यो हप्तामा अधिक लाभहरू प्राप्ति हुन गाह्रो हुन सक्छ र तपाईँले यदि निरन्तर मेहनत गर्नुभयो भने असाध्यै लाभहरू पनि देखिएका छन् कर्कट राशिलाई। कर्कट राशिका लागि यो सुरुदेखि नै तपाईँले एउटा नयाँ इन्भेस्टर लगानी गर्न र सर्वश्रेष्ठ समयको सुरु भएर व्यापार व्यवसायमा तपाईँले अति धन सम्पत्ति कमाएर सुखभोग गर्ने समय छ। आर्थिक स्थिति बलियै रहनेछ र बचत गर्न सक्नुहुन्छ। रोजगारी र प्रतियोगिता परीक्षा सफलता मिल्ने र आफन्तजनहरूसँगको नयाँ कारोबारमा अगाडि बढ्ने र कर्मक्षेत्रलाई एउटा उच्च स्थानमा पुर्याउन सकिने सहयोगहरू प्राप्ति भएर तपाईँको लागि लामो दूरीको विदेशी यात्राहरू, सवारी साधन चलाउँदाखेरि अलिकति होसियार रहनुहोला। अन्य जीवन तपाईँको लागि धेरै राम्रो बनाउनेछ र शुभ रङमा सुन्तला रङ र सेतो रङ रहेको छ भने शुभ अङ्क 7 र 9 रहेको छ। यस्तै गरी समग्रमा पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, म अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिको बारेमा चर्चा गर्नुपर्दा सिंह राशिका व्यक्तिहरूलाई जीवनमा अत्याधिक सफलता आउँछ, तर सूर्यको यो जुन मङ्सिर महिना छ त्यसले हेर्दाखेरि अलिकति खराब छ। यो साप्ताहिक राशिफलले हेर्ने हो भने तपाईँलाई नयाँ नयाँ कार्यहरू गर्ने अवसरहरू प्राप्ति, व्यापार व्यवसायमा सफलता प्राप्ति, एउटा राम्रो परिणामहरू, सकारात्मक परिणामहरू, वातावरण राम्रो रहने, सन्तान पक्षबाट सुख शान्ति समृद्धि प्राप्ति हुने, सामाजिक एवं राजनीतिक क्षेत्र समेत तपाईँको एउटा उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुने, उचाइ बन्ने, तपाईँका विरोधीहरू मनोबल कमजोर देखिए तापनि विद्यार्थीहरूका लागि मनमा एउटा खुसीहरू प्राप्ति हुनेछन्। प्रेम सम्बन्ध मधुर रहनेछ र आफ्नो सुख सुविधामा प्रेमको साथ र सहयोगहरू प्राप्ति हुनेछन्। साताको अन्त्यतिर तपाईँका दिनहरू अति बलिया भएर जान सक्छन् र केही खर्चको योगहरू पनि बन्न सक्छ र त्यति बेला अलिकति अन्तको समयमा चिन्ता र भय पनि बढ्न सक्छ। यी दिनहरू कुनै पनि महत्त्वपूर्ण कार्यहरू अन्ततिर शुक्रबार शनिबार छन्, त्यसमा कुनै पनि सुरुवात नगर्नुहोला, आर्थिक समस्याहरू बाधा आउन सक्छन्।
र यो सिंह राशिका व्यक्तिलाई यति बेलाको समयमा जुन तपाईँले कामहरू गर्ने सोच विचार बनाउनु भएको छ या कुनै नयाँ कामहरूको प्रारम्भ गर्ने सोच विचार बनाउनु भएको छ भने धेरै राम्रो छ। हजुरहरूको एउटा ऊर्जा, आँट, ग्रह गोचरहरूले दिन्छ र फेरि एउटा मङ्सिर महिनाको जुन राशिफल छ त्यसले मासिक राशिफलमा विभिन्न ग्रहको प्रभाव भने अलिकति बढी हुन सक्छ। सूर्यनारायण भगवानको ध्यान आराधना गर्नुहोला र सहयोगहरू मिल्ने, आँटेका कामहरू बन्ने, मेहनतले राम्रो फल प्राप्ति हुने, सामान्यतः आम्दानीहरू उठ्ने, तपाईँको रोकिएको पैसाहरू उठ्ने, शत्रुताका भावना राख्ने व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गरिदिने र केही तपाईँ अन्य व्यक्तिहरूको एकदमै भरपर्दा र विश्वास गर्दा चाहिँ धोका हुन सक्छ। त्यस कारणले गर्दा आफ्नै भन्ने व्यक्तिको पनि विश्वास नपर्नुहोला र नयाँ अवसरहरू फुर्कन सक्छ, धन सम्पत्ति बाहिरिन सक्छ र विदेश ताक्नेहरूका लागि यो प्रतिक्रिया अगाडि बढाउन सक्नुहुन्छ। विदेशको भिसा लाग्ने योगहरू छन्। खर्च बने पनि तपाईँको एउटै कामलाई फेरि दोहोऱ्याएर गर्नुपर्ने अवस्था ग्रहले देखिएको छ। आत्तिएर हतारिएर कुनै पनि निर्णय नलिनुहोला। पारिवारिक जीवनमा एकदमै राम्रो भेटघाट, मिष्टान भोजनहरू, साथमा रमाइलो गर्ने, पूजापाठ, हवन शुभ कार्यहरू, विभिन्न सेमिनार पार्टीहरूमा सहभागी हुने योगहरू छन्। कर्मक्षेत्रमा काम गर्दा मानसिक तनाव रहन्छ र चिन्ता भय पनि रहन सक्छ। राहु अष्टमेश हुनुका कारणले अचानक धन लाभ हुने र यो सप्ताह तपाईँको लागि आर्थिक स्थिति बलियो रहनेछ। आफूलाई शान्त राख्नुहोला र झुटो बाधा र झुटो आश्वस्त देखाउने कार्यहरू नगरिदिनु होला र जति पनि काम गर्नुहुन्छ जिम्मेवारी लिएर पूर्ण रूपमा गरिदिनु होला। र अर्को कुरामा चाहिँ विद्यार्थीवर्गहरूका लागि मनमा केही अशान्त रहने भएका कारणले खेलकुदको समयमा तपाईँले प्राथमिकता दिनुपर्छ र आदित्य हृदय स्रोतको पाठले तपाईँलाई चाहिँ जीवनमा एउटा सुफल प्रदान गर्छ। शुभ रङमा तपाईँको कलेजी रङ, पहेँलो रङ रहेको छ भने शुभ अङ्क तपाईँको 1 र 4 रहेको छ यति बेलाको समयमा। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट यति बेला हेर्नुहुने उहाँलाई स्वागत गर्न चाहन्छु। कन्या राशिका व्यक्तिहरूलाई एउटा मङ्सिर महिनाको राशिफलले पनि शुभ छ र यो मासिक जुन साप्ताहिक राशिफल छ यसमा पनि तपाईँको आफू अलिकति व्यस्तता भइन्छ, भागदौड चाहिँ धेरै छन्। परिश्रम अनुसारको सफलता, मन खुसी, सुख शान्ति, समृद्धि, प्रशस्त धन आर्जन गरेर करोडौँ अरबौँ रुपियाँ आर्जन गर्नेछ। व्यापार व्यवसायमा उचित लाभ र नोकरी गर्नेहरूका लागि सफल भइनेछ। काम जिम्मेवारीहरू बढ्छन्, पारिवारिक जीवन सुधार हुनेछ। सुख दुःखमा जीवनको साथ दिने, सहयोग दिनेहरू धेरै छन्। विद्यार्थीहरूका लागि प्रतिकूल समय राम्रो छ। मन चञ्चल भए तापनि पढाइ लेखाइमा ध्यान केन्द्रित अलिकति नहुन सक्ने भएको कारणले विद्यार्थीजनहरूले जो पढाइलाई प्राथमिकता दिनुपर्छ। सचेत रहनुहोला। प्रेम सम्बन्धमा तपाईँको लागि रिलेसन, आफन्त, पति पत्नी यी विभिन्न क्षेत्रमा सकारात्मक रहन्छ कन्या राशिलाई। कन्या राशिका व्यक्तिहरूलाई जतिसुकै अवरोध बाधाहरू आए पनि त्यसमा प्रतिष्ठा काम गरेर समाजमा तपाईँले आफ्नो एउटा पहिचान बनाउने, बुबा आमाहरूको नाम रोशन गर्ने योग छ र काम देखाएर उपलब्धिहरू हात पार्न सक्ने मौका छ। नयाँ काम, नोकरी, व्यापार, व्यवसाय, विशिष्ट व्यक्तिहरू, अन्य व्यक्तिको मेलमिलाप, मित्रता बढ्ने र नयाँ कामहरू गर्न सकिने अनि लामो अवधिबाट घर घडेरी परिवर्तन गर्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ, कुनै कामहरू गर्न चाहनुहुन्छ, बिचमा केही जिम्मेवारीहरू तारिफयोग्य काम गरेर लोकप्रियता हासिल गर्ने समय र उच्च पदमा रहेर अरूको प्रतिनिधित्व गर्ने समय यसका राशिका लागि देखिएका छन्। बिचमा जतिसुकै अवरोधहरू आए पनि तपाईँले जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ र मेहनतले नाम दाम इज्जत कमाएर मित्रताको बन्धनलाई कसिलो बनाएर सुखभोग र लग्जरी लाइफको योगहरू परिश्रम अनुसारको राम्रै प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। फुजुल खर्चबाट जोगिनुहोला। समय तपाईँको पक्षमा छ, तपाईँको भाग्य बलियो रहनेछ र आँटेका कर्महरू र कार्यहरू पूर्ण भएर जान्छन्, किनकि समय तपाईँको पक्षमा रहेका कारणले जुनसुकै काम गर्दा पनि अनुकूल र व्यापार व्यवसाय विभिन्न डिजिटल अनलाइन मार्केटहरूदेखि लिएर सोचे अनुरूपको सफलता तपाईँले हासिल गर्न सक्नुहुन्छ। रियल इस्टेटसँग, जमिनसँग इन्भेस्ट गर्नुहुन्छ, घर जग्गामा पनि राम्रो छ। भविष्य सुरक्षित राख्ने र कर्मक्षेत्र कार्यक्षेत्रमा उन्नतिका अवसरहरू र धार्मिक यात्राको योगहरू, विभिन्न दिव्य दर्शनहरू, पार्टनरसिपमा व्यापारमा भने अलिकति होसियार हुनुहोला। पार्टनर त्यति राम्रो हुने छैन र पार्टनरमा गरेका कामहरूले धोका हुन सक्छ भन्ने कुराहरू अलि बढी देखिन्छ र यसमा तपाईँको लागि जीवनसाथीको स्वास्थ्यलाई पनि अलिकति केयर गर्नुपर्ने अवस्थाहरू देखिएका छन्। तपाईँले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला र आफ्नो मनोकामना पूर्ण हुनेछ र 5 र 3 लक्की नम्बर रहेको छ भने शुभ रङमा गुलाबी र हरियो रङ रहेको छ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। तुला राशिका व्यक्तिहरूलाई यो साताभरि तपाईँको जीवनमा धेरै प्रकारका उतार चढावहरू, पहाडहरू, खाडलहरू, उचाइहरू, अनेक प्रकारका धन समृद्धिहरू, धनका बाटाहरू तपाईँले कई क्षेत्रबाट प्राप्त गर्न सक्नुहुन्छ। मानसिक चिन्ता रहन्छ र स्वास्थ्य कमजोर रहन्छ। नसोचेको क्षेत्रबाट धन खर्च पनि हुन्छ र नसोचेका ठाउँबाट धनको आगमन हुने योग पनि बनेको छ। मङ्गलबारदेखि चन्द्रमाको गोचर तपाईँको भाग्य स्थान अत्यन्त शुभ स्थानमा हुनेछ। धर्म, कर्म, दिव्य दर्शन, देवलय मठ मन्दिर, तीर्थयात्रा अनेक क्षेत्रमा सुधार भएर तपाईँको एउटा सामाजिक कार्यमा तपाईँको रुचि र आफ्नो भाग्यको ढोकाहरू खोलिनेछन्। तपाईँको परिश्रमको उचित मूल्य प्राप्ति हुनेछ। व्यापार व्यवसायमा धन आर्जन गर्ने र शत्रु पराजित हुने भन्ने अवस्था देखिन्छ। सकारात्मक परिणाम सामान्यतः विवादहरू देखिए तापनि विद्यार्थीवर्गहरूका लागि यो साता अति उत्तम रहेको छ। यसले तुलनात्मक रूपमा तपाईँलाई भविष्यमा राम्रो राम्रो प्रतिफल परिणाम दिनेछ। कमजोर अवस्था भएका व्यक्तिहरूको पनि भाग्यमा हेर्ने हो भने जति पनि छन् त्यसको भाग्य उदय गरिदिन सक्छ र सोच विचार गरेर काम गर्नुपर्नेछ। तुला राशिका व्यक्तिहरूका लागि प्रारम्भमा अलिकति यो खानपिनको कुरालाई लिएर अलिकति ध्यान दिनुहोला। सूर्य उदयभन्दा छिटो उठ्नुहोला र सूर्यदेवको यदि तपाईँले जल चढाउन सक्नुहुन्छ, अर्घ दिन सक्नुहुन्छ, सूर्यनारायण भगवानलाई नमस्कार गर्न सक्नुहुन्छ बिहानमा र 10-15 मिनट जति घाममा बसिदिनु होला। अरूको मुख ताक्ने, अरूको भरोसा पर्ने, अरूले काम गरिदिएला भन्दाखेरि चुनौतीमा बिस्तारै अगाडि बढ्न सकिन्छ। त्यसकारणले चुनौतीमा नपर्नु राम्रो हुन्छ। व्यापार व्यवसाय आर्थिक क्षेत्रलाई सुधार गर्ने, नयाँ काममा अग्रसर भएर आध्यात्मिक ज्ञानको प्रेरणाले तपाईँले सुख प्राप्ति गर्न सक्नुहुन्छ। सेना या प्रान्तले उपलब्धिहरू सानो एउटा कामले तपाईँले चाहिँ त्यो उपलब्धिहरू हासिल गर्न सक्ने र अन्तर्राष्ट्रिय राष्ट्रियता एवं धर्म र सांस्कृतिक जोगारमा तपाईँको रुचि बढ्छ, किनकि चन्द्रमाले तपाईँलाई राम्रो बनाउँछ। लगनशीलताले लगातार नामधाम, इज्जत, प्रतिष्ठा, आफ्नो आलोचना गरे पनि सामाजिक लोकप्रियता हासिल गर्न सक्ने, सामान्यतः मनङ्गे धन लाभ हुने योगहरू धेरै देखिएका छन्। तपाईँको जीवनमा एउटा राम्रो प्रतिफल परिणाम शुभ पक्षहरू आउँछ र उतार चढावहरू पनि धेरै आउन सक्छ। यसै गरी तुला राशि जति पनि हुनुहुन्छ उहाँहरूको लागि स्वास्थ्यमा केयर गरिदिनु होला, खानपिनमा ध्यान दिनुहोला, योगा र ध्यान मेडिटेसनलाई प्राथमिकता दिनुहोला, घर परिवार बुबा आमाको साथ सहयोग लिनुहोला। सरकारी जागिर हुनुहुन्छ भने पुरस्कार, एउटा उच्च पद, मान सम्मान, लोकप्रियता गरेर अगाडि बढ्ने र सेयर मार्केटमा इन्भेस्ट गर्ने भने तपाईँको लागि समय राम्रो रहने। IT, engineer, fashion designer विद्यार्थीजनहरूका लागि सफलता प्राप्ति गर्ने, अन्तमा प्रेमीबाट उपहारहरूको योग र प्रेम विवाहमा गाँसिने योगहरू पनि धेरै छन्। राम्रो समय छ तपाईँहरूको लागि र लक्की नम्बर तपाईँको 3 र 6, शुभ रङमा खैरो र सेतो रङ यहाँहरूका लागि रहेको छ यो हप्ताभरिका लागि। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र भाग्यको साथ तपाईँहरूलाई प्राप्ति होस् भनेर। अब अर्को राशि म लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिको बारेमा जाँदैछु। वृश्चिक राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, साझेदारी काम अति राम्रो रहनेछ, उचित रहनेछ। व्यापार एउटा गर्दै हुनुहुन्छ, व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ भने तपाईँको एउटा राम्रो समयको निर्माण भएको छ। यो बेला नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। तपाईँको सामाजिक दायरामा फरकिलो बन्दै जान सक्छ। भोग विलास, विपरीत लिङ्गप्रति साथीको केही लागि खर्च गर्नुपर्ने योगहरू चन्द्रमाले बनाएको छ। साथमा केही खर्च छन्, अलिकति जोगिनुपर्छ, आवेशमा आउनुहुन्न, तपाईँको लागि सङ्कट पर्न सक्छ। खुट्टा तान्ने प्रविधिहरू तपाईँले गरे खाएको देख्न नसक्ने, रिस डाह गर्नेहरू धेरै छन्। मङ्गलबार, बुधबार अष्टम भावमा चन्द्रमाको गोचर छ। वाद विवादहरूमा पर्न सकिन्छ। आफ्नो बोली व्यवहारमा संयमता अपनाउनुपर्छ भने तपाईँको लागि केही लाभ कर्मक्षेत्रबाट लिन सक्नुहुन्छ, सरकारी क्षेत्रबाट लिन सक्नुहुन्छ, साथीभाइबाट आम्दानीका प्राप्तिहरू, परिवारमा मेलमिलापहरू, सन्तान सुखमा, प्रेम जीवनमा, सम्बन्धमा केही फरकिलो बन्न सक्छ र सकारात्मक तरिकाले अगाडि बढ्नुपर्ने अवस्था धेरै आउन सक्छन्। र अर्को कुरा, जति पनि वृश्चिक राशिको हुनुहुन्छ, प्रारम्भदेखि प्रियजनसँगको भेटघाट, रमाइलो यात्रा, नयाँ ठाउँ, नयाँ ठाउँमा जोडिने, मेहनत, चिताएको काम बन्ने, तर केही बीचबीचमा चाहिँ तपाईँको आवश्यकताका योगहरू देखिएका कारणले गर्दाखेरि खानपिनमा सजग रहने, गलत सङ्गतबाट पर रहने, रिसमा नआउने, आवेशमा नआउने, जुन कामको लागि जुन कार्यको लागि गर्दै हुनुहुन्छ त्यसलाई उद्देश्यका साथ गर्ने र कमजोरीहरूलाई सुधार गर्ने, नत्र अन्य व्यक्तिले तपाईँको कमजोरी, तपाईँको रिसको लाभ उठाएर तपाईँलाई खाल्टोमा हाल्न सक्छन्। त्यस कारणले गर्दा यो बेला अवसर खोज्ने समय हो, भविष्य खोज्ने समय हो तपाईँको लागि र सुधार गर्ने समय हो। टाढिएका साथीभाइ, आफन्तजनका साथा शुभचिन्तकले साथ दिनेछन् र मेहनतले तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ।
शुभ फलको प्राप्ति हुन सक्छ र तपाईँको भाग्य पनि उदय हुन सक्छ। वृश्चिक राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मङ्गल यसको स्वामी हुन्। यस समयमा तपाईँको सामान्यतः हिसाबले सामाजिक कार्यमा दौडधुप, मान सम्मान वृद्धि, व्यापार, नयाँ मार्गहरू व्यापारमा लिएर विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नेदेखि लिएर वाहन चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीहरूलाई मन पढाइमा अलिकति लगाउनु पर्ने अवस्था छ। त्यति पढाइमा मन नलाग्ने योग छ। अलिकति भय डर त्रासहरू रहन सक्छन्, मन अशान्ति रहन सक्छ अन्त्यतिर गएर पनि। यस कारणले गर्दा भगवान शिवलाई दैनिक रूपमा जल अर्पण गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने र तपाईँको शुभ रङमा रातो केसरी रङ र लक्की नम्बर 4 रहेको छ। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि हो धनु राशि। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो साता तपाईँको जीवनमा धेरै बाटाहरू आउँछन्। उतार चढाव पनि छ, सम्मान पनि छ, लज्जित पनि बनाउन सक्छ। समयलाई मिश्रित घोल जस्तै बनाएर एउटा घोल्ने छ तपाईँलाई। विरोधीहरू पछि पर्छन्, किनारा लाग्छन्, तर बीचबीचमा कमजोरी देख्यो भने मौका उठाउने कोसिस धेरै गर्छन् धनु राशिलाई। तपाईँको कार्यक्षमता घट्न सक्छ। कुनै पनि कार्यमा एकाग्रताका साथ लगनशीलता भएर काम गर्न कठिनाइ हुन सक्छ। तर मङ्गलबार, बुधबार, बिहिबार तपाईँको लागि एउटा बलियो राजलक्ष्मी योग बनेको छ र नयाँ नयाँ कार्यहरूमा, कामहरूमा, व्यापारमा तपाईँलाई सफलता मिल्छ। साझेदारी कामबाट उचित मुनाफा मिल्नेछ। सामाजिक कार्यमा तपाईँको दायित्व बढेर जानेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्नता रहन्छ। सन्तान सुख प्राप्ति हुन सक्छ र कार्यमा सफलता, प्रेम पारिवारिक जीवनमा सुधार भएर कुटुम्ब पक्षबाट समेत सहयोग प्राप्ति हुने, विद्यार्थीजनहरूका लागि अनुकूल रहने, परिश्रमको मूल्य फल प्राप्ति हुन सक्ने र यसै गरी तपाईँको लागि निरन्तर स्वास्थ्यमा भने कमजोर छ, धन खर्च गर्नुपर्ने हुन्छ। आफूले खानपिनलाई पनि केयर गर्नु पर्यो, ध्यान दिनु पर्यो, योगा ध्यान मेडिटेसन गर्नु, विदेश यात्रा गर्दाखेरि जोगिनु पर्यो। र वास्तविक जीवनमा धनुराशिको यदि व्यक्ति हुनुहुन्छ भने यो साता तपाईँको प्रारम्भदेखि कसैलाई ऋण दिँदाखेरि पनि विशेष विचार गर्नुहोला। चोटपटक भय दुर्घटनाका योग छन्। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा अभिभावक शिक्षाबाट केही सहयोग मिल्न सक्छ। लामो समयदेखि चलेका विवादमा अगाडि बढेर जान सक्छ र घरेलु मान सम्मान र अन्य कुराहरूमा पनि प्रभाव पर्न सक्ने अनि तपाईँको घरको गरगहना पैसासँग सम्बन्धित अलिकति बढी खर्च हुने या हराउन सक्ने यी विभिन्न कारणहरू छन्, यसमा जोगिनु होला। र अर्को कुरामा चाहिँ तपाईँले भगवान विष्णुको निरन्तर जप गर्नुपर्ने हुन्छ र मनोकामना पूर्ण हुन्छ। लक्की नम्बरमा तपाईँको 8 र 9 छ, शुभ रङमा पहेँलो र सिन्दुरी रङ रहेको छ। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा गुरुजन यहाँहरूलाई नमन छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, समग्रमा यो साता तपाईँको भाग्य धेरै बलियो छ। उन्नति, प्रगति, सुख, शान्ति, कलात्मक एवं सृजनात्मक कार्यमा मन जागृत हुनेछ। उच्च स्तरका ब्याङ्किङ व्यक्तित्वहरूबाट सहयोग र कार्यहरूमा अगाडि बढेर राज अवसरहरू प्राप्ति र नयाँ नयाँ अवसरहरू प्राप्ति गरेर भाग्यको ढोका खोल्न सक्छ। सामाजिक इज्जत प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि मनमा एउटा ऊर्जा प्राप्ति, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, विभिन्न भूमि भवन, देश विदेश सुख सुविधाहरूका आर्जनहरूका योगहरू छन्। विद्यार्थीजनहरूले पनि पढाइ लेखाइमा राम्रो प्रतिफल परिणाम भविष्यमा तपाईँ सञ्चित भएर अगाडि बढ्नुहोला। यो समय भनेको कुनै तपाईँको त्यो नराम्रो छैन, यति राम्रो प्रतिफल परिणाम आउन सक्छ, भाग्यले साथ दिन सक्छ, सोचे अनुरूपको फल प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। यसमा तपाईँको लागि धेरै राम्रो छ र यसै गरी तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। यो राइट टाइममा राइट समयको लाभ उठाउनुपर्छ। घरशाही महलहरूमा अलिकति रिसमा नआउनुहोला, आफिसमा नआउनुहोला। सेवामूलक कामहरूबाट अधिक लाभ हुने, सरकारी क्षेत्रबाट लाभ हुने, जागिर पेसामा लाभ हुने, दिन दुई गुणा रात चौगुणा गरी हरेक समस्या टरेर जानेछन्। सोमबारदेखि तपाईँको आर्थिक स्थिति पनि सुधार हुनेछ। राम्रो राम्रो काममा अगाडि बढ्न सक्ने देखिन्छ। विभिन्न स्रोत साधनहरू प्राप्त गर्न सक्ने देखिन्छ। शत्रुबाट मुक्ति पाउन सकिन्छ। मनमा खुसी, सुख, शान्ति, समृद्धि, चिताका कामहरू बनेर जाने, हरेक कार्यहरूमा सफल हुन सक्ने, समस्या दर्शाउँदा शुभचिन्तकहरूले पनि साथ दिनेछन्। भाग्य आजभन्दा भोलि, भोलिभन्दा राम्रो भएर जान सक्छ। धनु र मकर राशि जति पनि हुनुहुन्थ्यो, मकर राशिका व्यक्तिलाई एउटा अष्टलक्ष्मी धनयोग, राजलक्ष्मी योग बनेको छ। यो समय तपाईँको लागि जति पनि हुनुहुन्छ, सन्तान पक्षबाट, आफन्तजनहरूप्रतिबाट, व्यापारबाट, शिक्षाबाट, हरेक क्षेत्र, कला सङ्गीतहरू जुनसुकै क्षेत्रमा रहेर काम गर्नेहरूलाई पनि शुभ समाचारको र राम्रो प्रतिफल, उच्च शिक्षा, भावनामा बगेर कुनै निर्णय नलिनुहोला, किनकि प्रतियोगिता परीक्षामा फेरि तपाईँको इन्टरभ्यूमा यस्ता क्षेत्रहरूमा केही बाधाहरू आउन सक्छन्। वास्तविक जीवन नोकरी गर्नेहरू, परिवर्तन गर्नेहरू, विदेश जान चाहनेहरूका लागि काम रोकिएका जति पनि कामहरू छन् त्यो एउटा राम्रो हुनेछ र तपाईँले यात्रा गर्नुपर्नेछ। दाम्पत्य जीवन, प्रेम जीवन, आफ्नो कुरालाई नलुकाउनु होला, एकअर्काप्रतिको प्रेम भाव हुनेछ। माता भगवानीको आराधना गर्दाखेरि तपाईँलाई उचित लाभहरू र सुफलको प्राप्ति हुनेछ भने लक्की नम्बर तपाईँको 8 र 6 रहेको छ। शुभ रङमा व्यञ्जनी रङ रहेको छ। यसले तपाईँको भाग्य पनि चम्कनेछ, खुसी पनि मिल्नेछ, शान्ति पनि मिल्नेछ। राधेश्याम, हर हर महादेव। अब अर्को मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, स्वागत छ तपाईँहरूलाई। कुम्भ राशिका व्यक्तिलाई आइतबार सोमबार घरशाही कारणमा अलिकति यो आर्थिक कारोबार या आफ्नो कामहरूमा चिन्ताको बोल अलिकति बढी भाव छ। आफ्नो बोलीका कारणले सदस्यसँग दूरी बढ्न सक्छ। तर अर्को कुरामा चाहिँ तपाईँको मङ्गलबारदेखि केही अवस्थामा अचानक सुधार भएर सृजनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक, सामाजिक कार्य, इज्जत, मान, सम्मान, प्रतिष्ठामा वृद्धि हुनेछ। उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुनेछन्। सुधार भएर जानेछ। पढाइ लेखाइमा राम्रो छ, साथमा समय पनि राम्रो छ। अनि प्रेम विवाह, पति पत्नी, शिक्षा दीक्षा, कला सङ्गीत, विभिन्न अनलाइन मार्केटहरू, विदेशी संस्थाहरू र घर जग्गा जमिनसँग सम्बन्धित, ट्राभलसँग सम्बन्धित कुनै पनि व्यापारमा या नोकरीमा यहाँहरूका लागि अति राम्रो छ भने तपाईँको लागि कुनै पनि काम गर्दा आइतबार सोमबारमा अलिकति बुद्धि पुऱ्याएर अलिकति नआत्तिकन, आवेशमा नआइकन काम गर्नु नै उत्तम हुनेछ। नत्र अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले लाभ लिन सक्छन्। परिस्थिति जस्तोसुकै भए पनि जीवनमा लाभ उठाउने चेष्टा चाहिँ आफूले गर्न सकिन्छ। अभिभावकको सहयोग जुट्ने हुनाले तपाईँले राम्रो प्रतिफल परिणाम मङ्गलबारदेखिको यात्राका क्रमहरू, विदेशका यात्राहरू, विदेशमा बस्नेहरू, आफ्नो स्थानबाट पर बस्नेहरू, प्रतिस्पर्धामा तपाईँको लागि जतिसुकै क्षेत्रहरू प्रगति गरेर अरूलाई प्रभाव पारेर शत्रुमाथि विजय प्राप्ति गर्ने अनुकूल समय, साथीभाइको सहयोगहरू, भविष्यमा पेसा, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रमा हेर्ने भने पनि तपाईँको एउटा राम्रो प्रतिफल परिणाम आउने योगहरू छ। र कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यसमा कुनै पनि विवादित विषयमा नरहनुहोला र विवादित विषयमा लडाइँ झगडामा नपर्नुहोला र टाढा रहनुहोला। नोकरी, व्यापार, व्यवसायमा आलस्य भावना त्यागेर तपाईँले एउटा ठुलो सफलता प्राप्ति गर्ने, जीवनसाथीको साथसाथ काममा पदोन्नति, प्रेम जीवनमा राम्रो, एकतर्फी तपाईँको कुरालाई लिएर हेर्ने भने धेरै राम्रो छ। सजीवता राम्रो छ, उन्नति छ, प्रगति छ, भगवानको कृपा आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दैनिक रूपमा भगवान श्री गणेशलाई दुबो अर्पण गरिदिनु होला, यसले जीवनमा राम्रो प्रतिफल दिन्छ। अनि लक्की नम्बरमा 4 7 छ, शुभ रङमा निलो रङ र हरियो रङ रहेको छ हजुरहरूका लागि। अन्तको राशि मीन राशि रहेको छ। अब मीन राशिका बारेमा चर्चा गर्दा मीन राशिलाई पराक्रम बढ्नेछ, धन बढ्नेछ, सुख बढ्नेछ, आत्मविश्वास उच्च रहनेछ, आर्थिक अवस्था राम्रो रहन्छ, व्यापार व्यवसायमा उतार चढाव देखिन्छन्। धनको विषयको कारोबार गर्दा विचार गर्नुहोला। बुधबार र मङ्गलबार भने पनि परिवार चिन्ता बढ्न सक्छ। जीवनसाथीको सहयोगले आत्मविश्वास कायम रहन्छ। नोकरी, व्यापार, व्यवसाय, कार्यस्थल तपाईँका बलिया रहनेछन्। प्रेम जीवन मिश्रित रहनेछ। र अर्को कुरा विद्यार्थीहरूका लागि मध्यम अवस्था छ र पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला, ध्यान दिनुहोला बढी। मीन राशिको व्यक्तिहरू व्यापार गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धामा उत्रिएर प्रतिष्ठा कमाउने समय हो। खुट्टा तान्ने, रिसडाहा गर्नेहरू धेरै छन्। प्रतिस्पर्धीहरूले सम्झौताको ढोका खोल्नेछन्। मङ्गलबार बुधबार भने केही बाधा अवरोधहरू, काम बिग्रने डरहरू, आफ्नाले धोका दिने साइनो सञ्जालबाट टाढा रहनुपर्ने हुन्छ। परिस्थिति अनुसार काम गर्न नसक्दा तपाईँको बाधाहरू आउन सक्छन्। बिहिबारदेखि स्थिति सुधार भएर जानेछ र काममा शुभचिन्तकले साथ दिनेछन्। पहिलेको कमजोरीलाई सुधार गर्ने, अध्ययनमा प्रगति हुने, पेसा, व्यापार, व्यवसायमा सामान्य तरिकाले लाभ गरेर तपाईँको भाग्यलाई तपाईँले अगाडि बढाउन सक्ने योगहरू देखिएका छन्। मीन राशिको व्यक्तिहरू यो हप्ताभरि तपाईँलाई वास्तविक जीवन यदि हेर्ने हो भने चन्द्रमाको आधारितमा लगभग धेरै क्षेत्रमा राम्रो प्रतिफल छ, खुट्टा तान्ने व्यक्तिहरू छन् र अर्को कुरा सरकारी नोकरी, सम्मानको योग र भविष्यको सोचे जस्तो लाभहरू नरहन सक्छ। वाणीमा विचार गर्नुपर्छ र माताको स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ र अन्तिम पूर्व गरेका कार्यहरूबाट शुभ समाचार मिलेर प्रेम सम्बन्धलाई पनि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू र कामकाजी घरकार महिलाहरू या मिडिया क्षेत्रहरूमा विशेष लाभदायक र राजनीतिक क्षेत्रमा धोका खाने योग छ। सरकारी क्षेत्रमा जोगिनुहोला। लकी नम्बर 7 र 9 रहेको छ। शुभ रङमा केसरी निलो रङ रहेको छ। राधेश्याम, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।